दाजुलाई म यही भन्नु चाहन्छु अनि कालिम्पोङको जनतालाई यही भन्नु चाहन्छु, जहाँ राम्रो काम भएको छ उहाँहरूलाई सपोर्ट गर्नुहोस्, तर जहाँ भ्रष्टाचार भएको छ हामीलाई सपोर्ट गर्नुहोस्। जुन चाहिँ बुथमा कामहरू अधुरो छ तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहोस्। जुन चाहिँ बुथ र जुन चाहिँ एरियामा पानी असल प्रकारले घर घरमा आएको छ भने यो व्यक्तिहरूलाई सपोर्ट गर्नुहोस्। तर हर घर जलमा कल मात्रै पुगेको छ भने चाहिँ हामीलाई सपोर्ट गर्नुहोस्। म हाम्रो मुख्यलाई म के भन्नु चाहदिनँ, धेरै गाली गरेको छ, माया प्रेम आज भन्नुहुन्छ मिलेर गरौँ, म नराम्रो को भन्दिनँ, हामी एक भएर जानु असल राम्रो कुरा हो। कहिलेदेखि चाहिँ यो शिक्षा कहिलेदेखि चाहिँ हिजो अस्तिसम्म गोर्खा ल्यान्डको आन्दोलनमा तपाईँ र हाम्रो सम्पत्ति जग्गा जग्गामा, हाम्रो किपट सिलगढीको जुन चाहिँ दार्जिलिङ मोड, पिन्टेल भिलेज, जग्गा जग्गा टुरिज्मको दफ्तरहरू, गोर्खाको शहीदको सपना यो नबिक्री गर्नुहोस् न। तपाईँ चाहिँ एक महिना अगाडि भन्नुहुँदै थियो त मिलेर गर्नु भन्नुहुन्छ, तर एक महिना अगाडि भन्दै थियो अझै दिन्छु लिस्ट, मलाई कसले रोक्नु सक्छ, अझै दिन्छु लिस्ट। 30 सालको लिस्ट भनेको नि त्यो बिक्री नै हो, त्यो एउटा परिवारलाई बिक्री गरेको, शहीदको जातिको सम्पत्ति त्यसरी नष्ट नगर्नुहोस्। भ्रष्टाचार बन्द गर्नुहोस्, भ्रष्टाचार बन्द गर्नुहोस्, मिलेर काम गर्नु सकिन्छ नि, किन सकिँदैन? यो सबै हेर्दाखेरि उहाँहरूलाई म त्यही भन्न चाहन्छु, तपाईँहरूको औदा लाल कोठीको लगभग 19 महिना छ, 19 महिना। एमएलए साहबहरूको साहबै भन्नु पर्यो है, साहबहरूको अझै लगभग 5.5 महिना छ। म्युनिसिपालिटी कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङको म्युनिसिपालिटी पनि लगभग 12 महिना छ। सत्ता कहिले सधैँको लागि हुँदैन, समय छ। यो जति महिना छ तपाईँहरूले आफ्नो जातिलाई माया गर्नुभयो, आफ्नो क्षेत्रमा माया गर्नुभयो। ठुल्ठुलो उपन्यासहरू जस्तो कुरा नगरेर त्यो सानसानो कुरा तपाईँहरूले गरिदिनु भयो भने तपाईँहरूलाई सधैँ नै तपाईँहरूको भोटरहरूले, तपाईँहरूको समष्टिको आम नागरिकहरूले तपाईँहरूलाई माया गर्छ। अन्तमा नयाँ जतिजना हाम्रो परिवारमा आउनु भएको छ आजदेखि उपरान्त, कतिजना सुन्नुमा यहाँ हाम्रो दाजु हुनुहुन्छ, हाम्रो फुटबलर भाइको दाजु हुनुहुँदो रहेछ, उहाँले बुझ्नु चाहन्छ तपाईँ र हाम्रो परिवार आजदेखि उपरान्त परिवार ठुलो हुँदै जाँदैछ, ठुलो। हर समय तपाईँको साथ म हर गाउँमा हरेक समष्टिमा नहोला, कति एउटा फोन कल गर्दा, कति एउटा वाट्सएप गर्दाखेरि नभेट्ला। तपाईँहरूलाई आफ्नो ग्रासरुटको नेतृत्वले मन दुखाउला। अझै एडवर्ड्स अनि तपाईँहरूको आफ्नो आफ्नो नेतृत्व भन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो भिजन हो। यो भिजन चाहिँ नबिर्सिनुहोस् न। भिजन के हो भनिरहन्छु, भिजन भनेको हाम्रो मान्छेहरू, हाम्रो क्षेत्र, धेरै दुःख, गोर्खालाई वीर भने।
नेतृत्वले गोर्खालाई वीर भनेर सडकमा मात्रै उठायो, शहीद मात्रै बन्यो। गोर्खा वीर, त्यो त ब्रिटिसहरूले पनि त्यही गरिरहेको थियो। गाउँ गाउँमा गएर लौरे लहर लान्थ्यो, कहाँ लान्थ्यो? गोर्खा वीर। नेताहरूले पनि त्यही यो 40 सालमा त्यही गर्यो, गोर्खाको वीरता। तर त्यो वीरतामा तपाईँ र हाम्रो परिवारले गोर्खाको पीर, गोर्खाको दुःख पनि हेर्ने परिवार चाहिँ तपाईँ र हामी हो, तपाईँ र हामी। त्यसकारण पार्टीमा आजदेखि उपरान्त तपाईँहरू यो परिवारमा सामेल। यो भिजन चाहिँ नबिर्सिदिनुहोस्। यो भिजन बिर्सेन भने तपाईँहरूलाई हृदयमा मेरो आफ्नोको लागि, मेरो पोजिसनको लागि, म पार्टीको नेतृत्वहरूसँग राम्रो, त्यो होइन, त्यो सोच होइन, त्यो अन्य पार्टीको। हाम्रो सोच विचार तपाईँ हामीले यो परिवार बलियो बनायो भने पक्कै गोर्खाको जय हुन्छ, गोर्खाको जय। जय गोर्खा त भन्छौँ नि त, तर गोर्खा लथालिँगै छ, गोर्खा बिमारी छ, उपचार गर्नु पैसा छैन, गोर्खा टिस्टा बगरमा डुबिरहेको छ, गोर्खाहरू हायर स्टडिज गर्नु सकेको छैन, पढन्ते छोराछोरीहरूलाई पनि कलेजबाट निकालेर काममा गर्नु परिरहेको छ घर परिवार हेर्नुको लागि। गोर्खा ग्रेजुएट आजको दिनमा ग्रेजुएट भयो भने भोलिदेखि बेरोजगार, बेरोजगारको चपेट, बेरोजगारको हाम्रो युवाहरूको लागि त बेरोजगार भनेको त सराप, सराप। योबाट मुक्त हुनुको लागि गोर्खा जातिको सधैँ जय होस् बनाउनुको लागि तपाईँ हामी थाक्नु हुँदैन, तपाईँहरूले मन सानो गर्नु हुँदैन। अनि पोलिटिक्स अनि पार्टीमा चाहिँ धैर्य, धैर्य, पेसेन्स। यहाँ युवा भाइहरू धेरै आयो, जेन्जी भाइहरू छिट्टो तात्तिन्छ, त्यत्तिकै फेरि सेलाउँछ पनि। धैर्य 40-50 साल लथालिँगै गोर्खा जातिको हरेक चिज लथालिँगै समय लाग्छ। तर त्यो समय हामीले त्यो समयमा त्यो काम गरिरहेको छ। तपाईँहरूलाई एकदमै आजको दिनमा हाम्रो परिवारमा welcome छ। ईश्वर, बुद्ध भगवान, देवी देवता सबैले हामीलाई यो परिवारलाई आशिष दिउन्, किनभने त्यो शक्ति बिना, त्यो आशिष बिना तपाईँ हामीले के गर्नु सक्दैन। तर